हाम्रो चाहिँ यहाँ आज नयाँ ड्राइभरले चलाएको छ है, एकछिन उहाँ ट्रायल लिन लाग्यो। ट्रायल त के भन्नु,
त्यस ड्राइभरै हो।
ड्राइभर हो, लाइसेन्स चाहिँ निकालेको छैन, अब निकाल्नलाई रेडी हुँदैछ। यहाँ एकछिन हो, यहाँ माथिसम्म दिनु पर्ला चोकसम्म। ल र हामी चाहिँ अहिले यहाँ एउटा सालीको आएको थियौँ, बहिनी नै कता गएछ गएछ है। अब कामतिर लाग्नु पऱ्यो, 10 बज्यो कि आज ढिलो भयो। यहाँ बाबु पनि काम गरिरहेको रहेछ, बाबुलाई नभए दिएर पठाइदिउँ भनेको। कति बज्यो? ठ्याक्कै 10 बज्न आँटेछ। अब कमाइसमाइ गोल होला जस्तो छ है त आज। ए यसलाई पुऱ्याउन आएको आज छैन, अब काम हुनु पनि सक्छ तर भन्नै सकिन्न। कामको चाहिँ छिटो आउँदा पनि कमाउँदैन, ढिलो आउँदा पनि कमाउँछ है। कामको चाहिँ ग्यारेन्टी नै हुँदैन है। ल अहिले 10 चाहिँ बजिसक्यो, त्यही पनि हेरौँ न कतिको के काम आउँदो रहेछ। जो अब राम्रै कमाइ भइरहेछ हिजो अस्ति अस्ति है, लगातार राम्रै कमाइरहेछ। अनि अर्को सबैभन्दा रिस उठ्ने कुरा 202मा हजुर 19 रुपियाँ बढाएर आएछ है पेट्रोलमा, 19 हो। डिजेलमा चाहिँ खै कति हो, मलाई त एकदम रिस उठ्यो यार। झन् 16%ले तेलको भाउ घट्यो र आएछ भनेको छ। झन् हेर्न त आम्मामा कति बढाइदिएको हो, के गर्ने होला भन्नु त। अब चाहिँ गाह्रो पर्ने भयो, असर पर्ने भयो, तेलको भाउ फेरि बढ्यो। 219 भनेपछि 21-22 भयो कि है, अब चाहिँ कति पो भयो। ल है साथीहरू, तनाव त तनावै छ, तनाव भएर पनि के गर्ने, अब तनाव लिनु भएन है। यहाँ गाडी धुम भनेको, यहाँ गाडी धुन पनि अहिले आजभोलि त गाडी धुने भाउ पनि बढाएछ, पहिला त 200 लिन्थ्यो, अहिले त 300 लिनुभएछ। ल साथीहरू एकछिनमा फेरि खिचौँला है त, हामी जाँदैछौँ अब कामतिर लाग्छौँ है। के गर्ने अब, यस्तै छ जीवन। अनलाइन बिना कामै गर्न सक्दिनँ म है। यहाँ बल्खु तरकारी बजारमा आइपुगेँ, हेर्नु न यतातिर यसो बस्यो भने ट्राफिकले खेदाउँछ। अब यो अनलाइन गरौँ भने नि यो एनसेलको एनटिसीको अनलिमिटेड किनेको छ 200को एक हप्तालाई, यस्तो हुँदो रहेछ है यो। त्यही भएर मलाई यो एनटिसीको कहिलेकाहीँ सिमै मन पर्दैन क्या, यस्तै हुन्छ। अब हामी त अनलाइन बिना त कामै गर्न सक्ने मान्छे हो है। यो एनटिसीको अब को यो सरकारले पनि बुझिदिनु पऱ्यो है, हामी जस्तो काम गरेर खाने मान्छेलाई। अब हेर्नु त झन् यहाँ तेलको भाउ बढेर हिजो तेल नहालेको घाटा लागिहाल्यो नि। हिजो तेल हालेर कति बच्थ्यो होला, 100-200 रुपियाँ बच्थ्यो होला। हेर्नु त एकै रातमा है त्यत्रो 19-20 रुपियाँ बढाइदिन्छ, 25 रुपियाँ कि कति बढाएको छ, न्युजमा आइसकेको छ है। र अब यहाँ अब रोकेर बस्छौँ, अब हिँडेर काम छैन, यतातिर रोक्नु दिँदैन कि ट्राफिकले, त्यही भएर अलि अगाडि गएर बस्छु, त्यतातिर चाहिँ रोक्नु दिन्छ। भर्खर 10 बज्न आँट्यो है, खै चल्दै चल्दैन यार, दिमाग खराब भइसक्यो। साथीहरू यो अचिभमेन्ट आएर रहेछ 2700को है, 42 टिप हान्नुपर्ने। अब खै यो खाम भन्ने चाहना हो, खान सकिन्छ कि सकिँदैन होला है, डर पो लाग्यो। किन भन्दा आज फेरि काममा ढिलो निस्क्यो, लगभग 10 बज्नु आँट्यो, त्यही भएर चाहिँ अब हुन्छ कि हुँदैन पो भन्ने भयो त है। 2700 भए पनि एक हप्ता 3 दिनलाई भए पनि हुन्छ नि त होइन, यो अचिभमेन्ट, यो बोनस खायो भने राम्रो हुन्छ भनेको। खै आउँदै आउँदैन यार, के गर्ने होला नि त। अब आफूलाई यसरी हाईमा जान मन लाग्छ है, महँगो भइसक्यो एकदमै तेलको भाउ, 222-23 भयो कि कति भयो हेर्नु जानुपर्छ। अब पेट्रोल पम्प भरे राखौँला नि कति भएछ हेरेर है। ल हेर्नु त 2700 खायो भने त दामी हुन्थ्यो, खान सकेला कि नसकेला त, 42 टिप 3 दिनभित्र हाल्न सक्छ कि सक्दैन होला है त, हेरौँ न, सकिन्छ जस्तो पनि लाग्छ। अस्ति 32 टिप त सकेन होइन, अब 34 टिप, 32 टिप त गरे हो, 34 टिप चाहिँ सकेन। अब यो 42 टिप झन् सक्ला त, हेरौँ न, मेहनत गऱ्यो भने सकिन्छ कि। ल बस्दा बस्दा एउटा टिप चाहिँ आइयो है, तर मलाई एकदम चित्तै बुझेन। किन भन्दाखेरि मैले फेरि यहाँ हाम्रो कमिसन आजभोलि दिनुपर्छ भनौँ न, यो सर्भिस फी दिनुपर्छ भनेर बिर्सेछु। अनि बिर्सिसकेपछि चाहिँ मैले चाहिँ त्यो जुन मिटरमा हान्ने, आजभन्दा धेरै वर्ष अगाडिको कुरा है यो, फेरि मिटरमा आजभोलि त तेलको भावै 100 रुपियाँ बढिसक्यो, त्यसको होइन, एकदम डेन्जर घाटा लाग्ने भयो, तनाव पो भइदियो होइन। अब फेरि कस्तो हुन्छ भने मलाई चाहिँ एक्सेप्ट गरिसकेपछि क्यान्सल गर्नै मन लाग्दैन, धेरै नै घाटा भयो म जाँदैन थियो होइन। अब 50 रुपियाँ जति 45 रुपियाँ जति घाटा होला यो टिपमा, ठिकै छ, अब एक्सेप्ट गरिहाल्यो, अब के गर्ने भने जस्तो लाग्यो है। जानु पर्ला अब यस्तै छ है। आजदेखि चाहिँ अलिकति अब विचार गरेर उठाउनु होला, कुनै कुनै बेलामा यसरी म जस्तो झुकिन पनि सक्छ, किनकि मैले त्यो डिस्टेन्सको मात्रै हिसाब गरेँ, त्यो ऊ चाहिँ हिसाब गरिनँ क्या, जुन यो के भन्छ अरे सर्भिस फीको चाहिँ यादै नभइरहेको क्या। म त त्यो पछि उठाइसकेपछि पो ए तेरिको ला जस्तो भयो क्या, तनाव हुन्छ यस्तो भयो भने। ठिकै छ, अब यो एक टिपमा घाटा भए पनि अर्को कुनै टिपमा फाइदा होला होइन, त्यसै सोचेर अब हिँड्नु है त। कहिलेकाहीँ त अब यसमा गए पनि उहाँहरूले बढाएर पनि दिन सक्छ नि त होइन, उहाँ पुगिसकेपछि।
ठेगान हुँदैन। ल अब एकचोटिलाई भयो, अर्कोचोटि तपाईँहरूले पनि हेर्दाखेरि यसरी हेर्दाखेरि चाहिँ सर्भिस फी पनि कुनैमा 0% छ, 0% भएकोमा चाहिँ नलिने कि। अब 42 टिप आज भोलि पर्सि 3 दिनमा 42 टिप पुऱ्यायो भने चाहिँ 2700 त आउँछ है। अब त्यो गर्नु पर्ला, भोलि पनि बस्दिनँ पर्सि पनि बस्दिनँ, शनिबार भोलि पनि नबसेर काम गर्नु पऱ्यो। अबदेखि शनिबार आइतबार सोमबारतिर चाहिँ बस्नु पर्ला जस्तो प्लान गरेँ मैले है, किनकि आइतबार पनि बिदा है, साँच्चै आइतबार पनि गर्ने, सोमबार चाहिँ बस्नु पर्ला है साथीहरू। सोमबार अलिकति फर्स्ट दिन हो नि त होइन। ल त्यही प्लान गरौँ। अब शनिबार किन नबस्ने भन्दा यहाँ हाम्रो अचिभमेन्ट खायो भने कमसेकम 2700 त आउँछ नि होइन, त्यो 2700 किन छोड्ने हो कि भन्नु न। हामीले सक्थ्यो कि मैले अस्ति अचिभमेन्ट खान सक्थेँ, शनिबार मैले कामै गर्दैन नि त। अब उल्टो गर्नु पऱ्यो है, शनिबार चाहिँ चट्ट लाएर काम गर्ने, अरू बार चाहिँ बस्ने है त। अब त्यस्तै गर्नु पर्ला। साथीहरू हामी चाहिँ यस्तो चुतिया के भन्छ यो अब राजनेताहरू अनि चुतिया यो देशमा जन्म लिएछ जस्तो लाग्न थाल्यो अब चाहिँ, किन भन्दाखेरि यो एप पनि चुतियै रहेछ। हाम्रो हेर्नु न अब यस्तो रिस उठ्छ भने यार, अब त्यत्रो बढिसक्यो होइन। चान्चुन कति कति थियो भन्दाखेरि लगभग हाम्रो त 150 कि कति थियो पेट्रोलको भाउ होइन। त्यतिखेर हाम्रो ठिकै ठिकै थियो, त्यस्तो गाह्रो गाह्रो त भइरहेको थियो तर त्यति साह्रो गाह्रो भएको थिएन। अहिले त झन् बबाल गाह्रो हुँदै गयो, किनकि यो जति पनि एपहरू छ नि हाम्रो ट्याक्सीको लागि चाहिँ एकदम गाह्रो भयो कि एपहरूले गरेर है। सरकारले चाहिँ किन यो विषयमा ध्यानै नदिए होला है। सबै कुराहरूमा भाउ बढाइसक्यो होइन, त्यो लोकल गाडीहरूमा हुन्छ नि यो बसहरू बाहिरको जाने रुटहरूमा, अनि हाम्रो ट्याक्सीलाई मात्रै बढाएको छैन क्या। किन यो ट्याक्सी व्यवसायको मान्छेहरू पनि चुप लाएर बसेको छ होला। अब हाम्रो यहाँ लगभग लगभग 11 किलोमिटरको अब 600 चान्चुन आउनु पर्ने 575 हाईमा हान्दा पनि 575 छ है। अब यहाँ बस्दा बस्दा पनि वाक्कै भइसक्यो होइन, के गर्ने त। अब 20-25 रुपियाँ चाहिँ अझ पनि घाटै छ, लस्टमै छ। त्यही पनि अब भयो, अब जाऊँ न त भनेर। अझ यो लिनु गएको त हिसाबै छैन भने यो लिनु जान्छ नि यो डिस्टेन्स। अहिले म 1 किलोमिटर 5 जाँदैछु भनेपछि यहाँ पनि त्यस्तै गाह्रो छ नि त होइन। त्यसको लागि पनि बोलिदिने कोही भएन, के गर्ने होला है साथीहरू। तपाईँहरूलाई कतिको मर्का परिरहेछ, पिर परिरहेछ, यसो कमेन्ट गर्नु है। मलाई चाहिँ आजदेखि चाहिँ अलिकति झ्याउ लाग्न थाल्यो कि, किन भन्दाखेरि अब हिजो पनि बढ्यो 20-22 रुपियाँ कति 25 रुपियाँ कति बढ्यो होइन, अस्ति 15 रुपियाँ बढ्यो, बढेको बढ्यो बढ्यो बढै छ। यता ट्याक्सीको भाडा चाहिँ बढाएकै छैन है, अनि गाह्रो हुँदैन हामीलाई यार, लास्टै गाह्रो भइसक्यो है। सरकार पनि कानमा तेल हालेर बसिरहेछ, के गर्नु अब। त्यत्रो भोट ल्याएर जिताइदियो हामीले नै गरेर होइन, जनता पब्लिकले हेरिदियो छैन हौ हाम्रो बारेमा बोलिदिने कसैले, जो आए पनि यस्तै हो भन्ने कुरा चाहिँ त्यस्तै लाग्यो मलाई यार। ल जय होस् चुतिया सरकारको पनि, जय होस् यो चुतिया एपको पनि, सबैको जय होस् है त। ल त्यसै त झन् यहाँ दिमाग खराब भइरहेछ पेट्रोलको भाउ बढेर होइन, यहाँ हाम्रो भाउ नबढाइदिएर त मलाई आलु जस्तो हेर्नु नि, बाटै छैन भने बाटै बन्द भइसक्यो। यस्तो अब फेरि नघुमाउनु ठाउँ छ है, पुरै ब्याक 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 जानु पर्ला जस्तो छ हेर्नु त यहाँ। अब यहाँ घुम्ला त, यहाँ यत्रो ठाउँ छ न त, के होला त। अब यहाँ ट्राई हानौँ है, एकचोटि कोसिस गरौँ, भयो भने भयो, भएन भने अब दिमाग खराब गरिदिनु भने एपले पनि है, कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ। ल ब्याक ब्याकै जाउँ होस्। ओ यार झ्याउै लाग्दो भने है, यसो भन्नुपर्छ नि होइन, यत्रो दुःख पाइयो भने के होइन, अब यस्तो ओह्रालो झरेर यस्तो आउनुपर्छ भन्छ कता कता। अब है यहाँ सोध्नु पऱ्यो, यहाँनिर यो उकालो चढ्ने हो कि भनेर सोध्नु पऱ्यो एकचोटि फोन गरेर है त, कहाँ हो भनेर बुझौँ न। ल साथीहरू है, यो एउटा स्टिकर टालेको छ यहाँ ड्राइभ भनेर, महिनाको 4000 दिन्थ्यो, अनि त्यो चाहिँ महिनामा एकचोटि फोटो खिचेर पठाइदिनु पर्छ है, अनि त्यसपछि बल्ल पैसा हालिदिन्छ। अब 4000को लागि हेर्नु न, फोटो खिचेको हुँदै भएन है, दुईवटा मोबाइलबाट ट्राई गर्छु भएन, कम्पनीमै आउनुहोस् हामी कोसिस गरिदिन्छु भनेको छ। अब यो कतार भिसा सेन्टरको ठ्याक्कै अपोजिट छ अरे। अनि एउटा यहाँ अब म चाहिँ यता वनस्थली चोकमा थिएँ होइन, यहाँ हाम्रो माछा पोखरीबाट चाहिँ यो महाराजगञ्ज एउटा जाने एउटा टिप आयो 200 कतिको, अब खाली खाली जानुभन्दा त एउटा टिप लिएर जाउँ भन्ने सोचले चाहिँ ल यसरी जाँदैछु है। टेन्सनै दिने भने यार है, फोटो अपलोड अस्ति त भएको थियो है, अहिले चाहिँ के भयो खै बुझ्दै बुझ्दैन मैले। एकचोटि कम्पनीमा जाऊँ अनि उहाँलाई यस्तो यस्तो भयो भनेर देखाउँ। 4:30 बजीसम्म चाहिँ खुल्छ अरे है। अनि साथीलाई पनि मैले एउटा नम्बर पठाइदिएको थिएँ आज, यसरी यो उसमा एड गर्नु भनेर है। ल साथीहरू हामी चाहिँ अहिले जान्छौँ है, त्यहाँनिर गएर अब फोटोसोटो खिच्छौँ। खिच्नु त मैले खिचेको धेरैचोटि ट्राई गरेँ, अर्को मोबाइलबाट पनि ट्राई गरेँ, दुईवटा मोबाइलबाट ट्राई गर्नुहोस् भन्यो, दुईवटाबाटै गर्दा पनि भएन क्या।
के भएछ अब वहीँ गएर बुझौँ न, अनि ब्रदरले के भन्छ हेरौँ है। जे भए पनि 4000 त आउँछ नि होइन महिनामा, त्यही भएर यसो कति यो मोबिल सोबिल खर्चलाई भए पनि हुन्छ भनेर प्लान गरेको, के भयो के भयो चल्दै चल्दैन है। 4000 पनि धेरै हो नि त होइन, त्यो 4000ले पनि के के काम बन्छ, मोबिल फिल्टर होइन, एयर फिल्टर, मोबिल दुइटा फेर्नलाई पैसा पुग्छ नि त। त्यही भएर यसो त्यो स्टिकर टालिदिएको, के हुन्छ हुन्छ। ल अब त्यहाँ जाउँ है त एकचोटि, त्यहाँ गएर ए माछा पोखरी यत्रो टाढा वनस्थलीबाट लगभग लगभग 2 किलोमिटर थियो, अब खाली जानुभन्दा त जाउँ भनेर जाँदैछु। त्यहाँ गएर अनि त्यसपछि दिदीलाई लगेर त्यसपछि हामी कतार भिसा सेन्टर जान्छौँ। ठ्याक्कै त्यसको अपोजिटमा छ अरे है, कहाँ हो के हो हेरौँ त अफिस पनि। र हामी चाहिँ यतिखेर वसुन्धरा आइपुग्यो है। अब पैसा कमाउनु त्यस्तो सजिलो छैन कि, एकदम गाह्रो छ, मेहनत गर्नुपर्छ। किन भन्दाखेरि एउटा फोटो खिचेर पठाइदिनु पर्ने थियो इनड्राइभर लेखेको है, त्यो फोटो 1000चोटि खिच्यो, गएन। अब 4000 आउँछ महिनामा, त्यसको लागि पनि कति मेहनत कति कसरत गर्नुपर्छ रहेछ भनेर आज थाहा पायो होला। भने त अरू बेला हामीले फोटो ठ्याक्कै खिच्यो सेन्ड गरिदिन्थेँ होइन, आज अब त्यो हुँदै भएन, हुँदै भएन। अब त्यो 4000 आउँछ त्यो पनि धेरै ठुलो कुरा हो नि त होइन, मोबिल सोबिल फेर्न अथवा जे गर्नु भए पनि भयो नि त, 4000 भनेको सानो कुरा होइन नि त है। त्यसको लागि म अहिले अफिस जाँदैछु, यो कतार भिसा सेन्टरको ठ्याक्कै अपोजिटमा छ, आउनुहोस् भन्यो होइन। अब जाँदैछु। अघि यहाँ मैले एक टिप ल्याएँ 245को, यो हाम्रो के भन्छ अरे यो माछा पोखरीबाट है। अब मैले यतैको खोज्दा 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 फेरि यस्तो टाइम गयो कि अब यताको लस्ट भयो कि फेरि यता 1 घन्टा जति कमाउनु पाएन। तनाव त तनावै छ होइन, जिन्दगीमा कहिल्यै सुख नहुने रहेछ है, अनि पैसा पनि कहिल्यै नपुग्ने रहेछ। ल हेर्नु त, अब 4000को लागि कति दौडिनुपर्छ। हुन त मान्छेले दिनभरि काम गर्दा पनि 4000 आउँदैन है। अब हाम्रो एउटा फोटो खिच्नलाई त हो, त्यति गाह्रो पनि छैन र ठिकै छ, जाँदैछु। यहाँ माथि कतार भिसा सेन्टर भनेको छ, त्यसको ठ्याक्कै अपोजिटभित्र गल्लीमा हुनेछ। अब 4:30 बजीसम्म हुनेछ। अघि भर्खर फोन गरेँ मैले, अहिले 12:30 1 बज्नु खोज्दैछ होइन। त्यहाँ गएर देखाउँ के समस्या आएको। दिमाग खराब भयो नि, त्यत्रो कोसिस गरेर ट्राई गरेर हुँदै भएन। अब नभइसकेपछि 4000को पनि यस्तो माया हुँदो रहेछ ल हेर्नु, कति माया हुँदो रहेछ, कति दुःख कष्ट गर्नुपर्ने रहेछ है। सानो पैसा होइन नि त है। ल हामी जान्छौँ, अब कहिले हो आउँछ 4000, यो अस्ति अस्तिको त आइरहेछ, ठ्याक्कै महिना मर्नुभन्दा अगाडि आउँछ कि कहिले आउँछ यादै गरेन। यो एउटा फोटो खिचेर पठाएन भने चाहिँ आउँदैन है, त्यही भएर फोटो खिच्नु जाँदैछु। ल साथीहरू महाराजगञ्ज चोकमा आइपुगेँ, एकछिनमा फेरि अपडेटहरू दिन्छु है त तपाईँहरूलाई। तपाईँहरूलाई पनि गाह्रो अप्ठ्यारो पर्ला है। यहाँ हेर्नुहोस् त, यो कतार भिसा सेन्टर छ, ठ्याक्कै त्यसको अपोजिटमा यहाँ सेल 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 लेखेर चाहिँ सपिङ सेन्टर है। सारी के होटेल हो कि के छ अरे यहाँ, कफी सेन्टर भनेको कि के, त्यहाँ आउनुहोस् भनेको छ। अब यो गल्लीबाट भित्र जान्छ है। हजुरहरूलाई पनि समस्या पर्ला है यस्तो, मलाई पनि यहाँ यस्तो समस्या परेर अब कहाँबाट यहाँ आउनु पऱ्यो है। सारी कफी सेन्टर हेरौँ है त, यहाँ कहाँनिर छ, अलिकति भित्र आउनुहोस् भन्थ्यो। यहाँ इनड्राइभको अफिस कहाँ भनेर सोध्नुपर्छ क्या हो? ए मैले त देखिनँ सारी कफी सेन्टर। ओहो अलिक भित्रै हो क्या? हेर्दै हेर्दै गर्नु होला है साथीहरू, हेर्दै गर्नु होला, म पनि हराइसकेँ। सारी कफी सेन्टर अलि तलै हो क्या? ओहो देखेन त यहाँ, खै त कता हो? ओहो चौतारी बुटिक भन्ने देखेँ, सोध्नुपर्छ क्या? धेरै भित्र हो क्या? खै देख्दैन त। ल देख्दै देखेन यार, म त यहाँ फोन गर्छु त। यो प्रेसिडेन्ट सेकुवा भन्ने भन्दा नि उतै हो क्या? ओ सारी कफी सेन्टर देखेन, कतापट्टि हो? ल यहाँ सोध्नै पर्ला जस्तो। हामीहरू धेरै यता आएछौँ है, फर्केर जानुहोस् भनेको छ। अब त्यो जस्ताकै हो अरे, अघिको देखेको थिएँ नि त्यही रहेछ। म त कहाँ हो भनेर यसो हेर्दै थिएँ, देख्दै नदेखेर कन्फ्युज भएर चौतारी न्यू चौतारी चौधरी बुटिक पुग्नु पर्दैन है, यहाँ चौतारी बुटिक पनि रहेछ। अब तपाईँहरूलाई पनि काम लाग्न सक्छ है। हाम्रो साथीहरूले यो टिकटकमा पनि मागिरहेको थियो, यस्तो यस्तो गर्नु पऱ्यो ब्रदर भनेर स्टिकर टाल्नु पऱ्यो भनेको थियो। उयो रहेछ क्या है छहारी भने यो रहेछ नि, झल्को चिया लेखेको छ त फेरि यहाँ। ए यहाँ रहेछ, ए छहारी यहाँ नदेखेर हेर त यत्रो सानो रहेछ। र हाम्रो चाहिँ काम भयो है, यो मोबाइलकै प्रब्लम रहेछ, यो मोबाइलबाटै नभएको रे। दुई तिन चाहिँ खिच्नु भने मैले कतिचोटि कोसिस गरेँ क्या, हुँदै भएन। ल हेर्नु न, यो मेरो पहिला भइरहेको मोबाइलै हो। यो हेर्नु न, यो मोबाइल बिग्रिएको छ नि त मेरो, अहिले यो साउन्डहरू सुन्दैन। यसबाट गर्दाखेरि पनि भएन, यसबाट गर्दा पनि भएन होइन। अनि ब्रदर चाहिँ अफिस जानुभयो, ब्रदरको मोबाइलबाट गर्दाखेरि चाहिँ भयो फेरि है। यसरी खिचेर यहाँ टक्क यसरी राखेर टक्क खिचिदियो, अनि यता साइडबाट पनि खिचिदियो होइन, बल्ल बल्ल भयो है। अब यो कतार भिसा सेन्टरमा चाहिँ उहाँहरूको अफिस चाहिँ हो कि के हो, अब उहाँलाई भित्र जानु भएन, उहाँ यहाँबाट आउनु भएको थियो, उहाँ जानुभयो। ल साथीहरू है, कति तनाव हुँदो रहेछ यार। 4000 is a not joke भन्छ नि होइन, जोक होइन नि त। 4000 कमाउनु पनि गाह्रै छ नि यार, दिनभरि खटेर होइन, कति दुःख गर्नुपर्छ। ए छारी होटेलनिर आउनु है, तपाईँहरूले चिनेन भनेर भाइ चाहिँ बाहिर गएछ, म चाहिँ भित्र छिरेछु है। यस्तै नै हुन्छ। ल ठिक छ, अब 4000 पाक्यो भनौँ न होइन, यस्तै हो, के गर्नु अब यस्तो है। अनि यता चाहिँ मेरो टिपहरू छुट्यो है फेरि, कति बेर लाग्यो अघि, एक घन्टा जति गरियो होला मैले, कति कोसिस गरेँ कि खै के भएको के भएको, टिप त आयो तर कहाँ आयो आयो जान्न यस्तो मासतिर। ल साथीहरू, अरू जिज्ञासा केही छ भने पनि यसो कमेन्ट समेन्ट गर्नु है, तपाईँहरूलाई म यसो आफूले जानेको कुराहरू भनिदिइरहन्छु है। समस्याहरू आउँछ कि। ल पानी किन्छु खान्छु है, बिर्सेछु पानी किनेर खानु पऱ्यो है, गर्मी एकदम बढाएको छ, निकै गाह्रो भएछ है हामीलाई चाहिँ। ल है त साथीहरू, केही जिज्ञासा छ भने फोन गर, ए केही कमेन्ट गर्नु है त। साथीहरू आज खासै कमाइ भएको छैन है, अनि पानीहरू पनि खतरै पर्ने कि काठमाडौँमा त, बाहिर बाहिर के कस्तो छ यसो कमेन्ट गर्नु है। अनि बल्ल बल्ल एक घन्टा कुरेर टिप आइयो, आज कमाउनु पाएन, बिहान पनि ढिलो निस्कियो, प्लस त्यहाँ अघि पनि एकछिन अल्मल्यो है पैसाको लागि, त्यो स्टिकरको फोटो खिच्नुपर्ने। त्यसपछि यहाँ खाजा खाएर बसेको लगभग एक घन्टै भयो ठ्याक्कै। अब आज 4000 पनि नसक्ला जस्तो छ, पेट्रोलको भाउ पनि बढाएको छ, हेरौँ न के हुँदो रहेछ है। हिजो र आज 2 दिनमा कति तेल खाँदो रहेछ हेरौँ, त्यहाँ पुगौँ पहिला होइन, यो कामसाम सिद्धाउँ अनि हिसाब गरौँला। हिजो 6000 जति कमाइयो होला, आज 4 भने 10,000 कमाउँदाखेरि कति खाँदो रहेछ हेरौँ है त अहिले साथीहरू एकछिनमा। ल हाम्रो यहाँ एउटा ब्रदर कुन ब्याङ्कमा छ भन्छ, कुमारी ब्याङ्क भने कहाँनिर, अलिक टाढै छ, अलिक छोटो छोटो टिप हानिरहेको छु है मैले आज। यो बोनस खाउँ कि भनेर गरेको, बल्ल 7 टिप भयो, 10 टिप पुऱ्याउँ भनेको सक्छ कि सक्दैन हेरौँ अब। तर हामी बस पार्कमा आइपुगेका थियौँ है अघि 4:30 4:45 बजीतिर, यसो एक टिप भयो भने हानौँ भनेर बसेको, लागेन है आज। अलिकति हिजो अस्ति जस्तो काम धेरै भएन, आज बिहान ढिलो पनि आएर अलिकति कमाउन पाएन, 4000 पनि पुगेन होइन, 3300 त्यस्तै 3400-3500 पुग्यो होला बिहान। अब भोलि शनिबार छ, शनिबार पनि भोलि काम गर्छ है, किन भन्दाखेरि हेर्नु न अचिभमेन्ट छ कि 42वटा टिप पुऱ्यायो भने कति 2700 आउँछ होइन। त्यो 2700 चाहिँ हाम्रो जुन यो सर्भिस फी भनेर चाहिँ हुन्छ नि त्यसमा कटाइन्छ कि, त्यही भएर यो 2700 चाहिँ खानु पऱ्यो है। अबदेखि बस्यो भने बरु सोमबारतिर बसौँ कि है, बच्चाहरूलाई टाइम त दिनुपर्ने शनिबार होइन, अब उनीहरूको बिदा हुन्छ नि त, त्यही भएर शनिबार बस्ने प्लान गरेको। अब हेरौँ के हुन्छ है, भोलि काम गरौँ पर्सि नै गरौँ, अनि 42 टिप पुऱ्याउँ, 2700 चाहिँ खानु पऱ्यो। किन भन्दाखेरि आज अलिकति लस लस जस्तो जस्तोमा पनि हिँड्यो कि है, कुर्दा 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 अल्छी लाग्ने, अनि नआएपछि अलि कस्तो हुँदो रहेछ, कन्फ्युज हुँदो रहेछ कि। अस्ति न अस्ति नै हामीले त्यो के भन्छ अरे यो सर्भिस फ्री सर्भिसमा हिँड्यो नि त होइन धेरै, त्यही भएर अनि आज पनि त्यस्तै फिल हुने रहेछ कि सर्भिस फ्री लिँदैन जस्तो लाग्दो रहेछ। अनि झ्याममा त्यो हिसाब गरेर उठायो, पछि ला भने जस्तो घाटा लाग्ने क्या है। ल अहिले पनि मै पिरेँ है, आयो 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 आउनु चाहिँ आयो। ल साथीहरू अब त्यही हो, 300 भनेपछि 3600 जति कमाउनु भयो है। ल हामी जान्छौँ, भोलि भेटौँ, हस् नमस्ते है। अलिकति 2700 चाहिँ खानै पऱ्यो है साथीहरू, 2700 नखाइकन भएन, अलिक मिहिनेत गर्नु पऱ्यो, मिहिनेत गरेर कमाउनु पऱ्यो है त। ल बाई बाई, भोलि भेटौँ। एक टिप चाहिँ अब हान्नु पऱ्यो, मैपीबाट आएछ, मैपीबाट खै कता हो, त्यही घरै जाने जस्तो लागेर उठाएँ, कालमाटी सालमाटी कतै होला, बल्खु सल्खु त्यतैतिर, कलङ्की जता पनि जाने। ल हस्, अहिले फेरि भोलि भेटौँ, हस् नमस्ते, बाई बाई।